तो आनंद साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। इपिएस सम्बन्धी नयाँ न्युज तथा कोरिया सम्बन्धी नयाँ भिडियोमा हजुरलाई स्वागत छ। साउथ कोरियामा चाहिँ E9 विदेशी कामदार रोजगारको आवेदन सम्बन्धी सूचना, कुन क्षेत्रमा कति हजार माग गरेको छ, कोटा कति छ, manufacture, agriculture, ship building, forestry हरेक क्षेत्रमा के कस्तो रहेको छ, भिजा एप्लिकेसनको बारेमा रहेको छ है। दक्षिण कोरियाको श्रम मन्त्रालयले 2025 को दोस्रो चरणको E9 विदेशी श्रमिक रोजगार अनुमति आवेदन खोलिसकेको छ। आवेदन मिति 2025 अप्रिल 21 गतेदेखि मे 2 गतेसम्म रहेको छ। यो डेट चाहिँ सकिन थालिसकेको छ। आज चाहिँ तपाईँहरूको अप्रिल 27 लागिसकेको छ, त्यसैले छिटोभन्दा छिटो फर्म भर्न सक्नुहुन्छ हजुरहरूले। कुल कोटा चाहिँ 22,418 जनाका लागि, जसमा निर्माण र प्रशोधनतर्फ चाहिँ 16,328 जना, म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना चाहिँ रहेको छ भने जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 625 जनाले फर्म चाहिँ भर्न सक्नुहुनेछ भने कृषि र पशुपालनमा चाहिँ 2,347 जना, माछा पालनमा चाहिँ 2,077 जना, सेवा क्षेत्रमा चाहिँ 596 जना र अन्य उद्योगमा चाहिँ 445 जना चाहिँ यति चाहिँ आवेदन रोजगार आवेदनको लागि सहभागी हुन सक्नुहुन्छ। र थप जानकारी चाहिँ के रहेको छ भने लचिलो कोटा, यदि आवेदनको माग बढी भएमा निर्धारित कोटाबाट अतिरिक्त 32,000 जनाको लचिलो कोटा उपलब्ध गराइनेछ। यसले आवश्यकता अनुसार थप श्रमिकलाई समावेश गर्न र माग र आपूर्ति बीचको सन्तुलन कायम राख्न मद्दत पुर्याउँछ। र तपाईँहरूलाई थाहा पनि भइसकेको छ, अहिले चाहिँ 2025 को दोस्रो चरणको E9 visa श्रमिक रोजगारी आपूर्ति सम्बन्धी फर्महरू सम्पूर्ण आवेदनहरू खुलिएको छ। त्यसैले कोरिया जाने सपना लिएर बस्नुभएको छ भने यो पनि हजुरहरूको लागि एकदम गुड न्युज हो। यसमा पनि तपाईँहरूले यसद्वारा प्रोसेसद्वारा पनि तपाईँहरू कोरिया जानलाई यही सहभागी हुनुहुन्छ र तयार पनि हुन सक्नुहुन्छ।